लाएर चाहिँ लाइटिङ चाहिँ है चट्ट लाएर यहाँ चाहिँ पैदल हिँड्नुपर्छ है, गाडीमा भन्दा पनि पैदल हिँड्नुपर्छ। एकदमै चाहिँ हुन्छ नि, फिलै अर्कै हुन्छ क्या। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। अनि युट्युबमा लङ भिडियो नहालेको चाहिँ धेरै भएको थियो कि, अनि साथीहरूले लङ भिडियो किन आएन किन आएन भनिराख्नु भएको थियो होइन। अनि फाइनली आज चाहिँ मैले लङ भिडियो सुरु गरेको छु, किनभने लङ भिडियोहरू हाल्ने अनि भ्युज नआउने के, त्यो कारणले गर्दा चाहिँ। अनि अहिले चाहिँ सर्ट भिडियोहरू मात्र मैले हालिरहेको हुन्थेँ। आजबाट चाहिँ फेरि अब लङ भिडियो सुरु गरेको छु है। सबैजनाले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। चट्ट लाएर म चाहिँ ड्युटीको लागि निस्किसकेको छु गाइज है त। चट्ट म चाहिँ यता छु, चट्ट गाडी यता पार्किङमा छ है। अब चाहिँ निस्किनुपर्छ। लगभग 7 बजिसक्यो, 6 बजीतिर निस्किनु भने अलिक ढिला ढिला भयो। यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ होइन, सोचे जस्तो त कहाँ हुन्छ र, तैपनि अब होइन, यस्तै छ। अनि ल आज दिनभरिको अपडेट के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई गर्ने नै छु है। भिडियोलाई चाहिँ एकदमसँग माया गर्नु भएको छ, अझै माया गरिदिनु होला, सपोर्ट गर्नु होला। गाइज म चाहिँ अहिले यो डी रिङ रोडतिर छु है। अनि गर्मी गर्मी भयो क्या, गर्मी भयो। अनि चट्ट लाएर चाहिँ एउटा देख्न सक्नुहुन्छ पावर रेड होइन, इनर्जी ड्रिङ्क चाहिँ पिउँदैछु। गर्मी बढेको छ है, कतारमा गर्मी बढेको छ। हिजो कति 43सम्म पुगेको थियो, अहिले त कति 34 छ होइन। अहिले दिउँसोतिर 12-1 बजीतिर फेरि 40 प्लस हुन्छ है टेम्परेचर। गर्मी बढेको छ। यस्तै छ है त। अब चाहिँ गर्मी सुरु भइसकेको छ गाइज है। यसरी नै अब चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ गर्मी महिनामा चाहिँ। र यतापट्टि म कस्टमर वेटिङमै छु, बुकिङ आएको छैन, अलि स्लो छ यतिखेर चाहिँ। अब एकछिनपछि हुन्छ होला, अब स्कुल छुट्टी हुने बेलामा है, 12 बजे पछाडि चाहिँ अलि पिक लिन्छ होइन। अहिले चाहिँ अलिकति बिजी छैन खासै होइन, त्यही भएर यता बसिरहेको छु। यस्तै छ साथीहरू, अब दिनचर्या है कहिले कता कहिले कता चलिरहेछ। म चाहिँ यतिखेर यो प्लाजा मलतिर होइन भौतारिरहेको छु। एकछिन बाहिर निस्क्यो यहाँ काम परेर होइन। लास्टै गर्मी छ, तातो हावा चलिरहेछ है, देख्न सक्नुहुन्छ। एकदमै गर्मी चाहिँ बढिरहेछ, तातो तातो हावा चलिरहेछ है। यस्तै छ है त यताको माहौल चाहिँ। मान्छेहरू खासै हुनुहुन्न आज, अब बिहिबार शुक्रबार जस्तो चाहिँ भिडभाड हुँदैन यतिखेर चाहिँ, एकदमै खाली खाली नै हुन्छ प्रायः जसो यतापट्टि मान्छेहरू। बिहिबार शुक्रबार त यहाँ त पुरै मान्छेहरूले होइन भिडभाड हुन्छ के अरे। यतिखेर चाहिँ जस ठिकै ठिकै सुनसान छ। म एकछिन यहाँ ब्याङ्कमा चाहिँ काम थियो होइन, त्यो भाइलाई चाहिँ भेटेर निस्किएको गाइज। अब चाहिँ लाग्नुपर्ने हुन्छ दुवातिर है। ओह गर्मी पो छ त, एकछिन सिसा खोल्नु पर्यो। एकछिन गाडी बन्द गर्दाखेरि हपहपती हुन्छ गर्मीले। ल यस्तै छ है गाइज। ल ए सुनसान छ, कोही छैन यतिखेर चाहिँ। यो लगभग 2 बज्न लाग्यो, 1:55 भएछ है। कति बज्यो? 1:55 भएछ, सुनसान छ है प्लाजा मल चाहिँ। एकछिन चाहिँ यता बसेको बुकिङ आउँछ कि त्यही दोहातिर लान्छ कि भनेर होइन, बुकिङ चाहिँ आउने छाँटकाट छैन। अब चाहिँ यताबाट निस्किनु पर्ला जस्तो छ गाइज है। ए यतापट्टि छ ग्रान्ड मल है त। यता राइट साइडमा प्लाजा भयो, यता लेफ्ट साइडमा ग्रान्ड मल छ। ए मान्छेको चहलपहल हल्का फुल्का छ, धेरै छैन, हल्का। ए नाइट ड्युटीवाला होला नि होइन, अब डे ड्युटीवाला त ड्युटीबाट आउने बेला भएको छैन नि त, त्यसले गर्दाखेरि खासै चहलपहल छैन। यस्तै छ है त यतापट्टि। सर एक चक्कर चाहिँ यता लगाउनु पऱ्यो ग्रान्ड मलतिर भन्ने सोचिरहेको छु। यता सबै यो चोर ट्याक्सीले गर्दाखेरि एकदम गाह्रो छ हामीलाई चाहिँ। चोर ट्याक्सीले सबै मान्छे यति चोर ट्याक्सीले लान्छ। ए यतापट्टि अगाडिपट्टि सबै चोर ट्याक्सीहरू बसिरहेको हुन्छ। दोहा जाने कता जाने कता जाने भनेर यहाँ चिल्लाएर है। स्पेसली चाहिँ जुमरात फ्राइडेको धेरै हुन्छन् है। अहिले पनि यहाँ ड्राइभरहरू त्यहाँ मार्केटबाट निस्किने बित्तिकै होइन दोहा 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 भनिहाल्छन् क्या, अनि त्यही भएर गाह्रो छ गाइज है। अब यतापट्टि एकछिन यसो बसे जस्तो गर्नु पऱ्यो, त्यस पछाडि यताबाट पनि बुकिङ आएन भने चाहिँ यताबाट निस्किन्छु म है। 5 मिनट जति बस्छु, त्यस पछाडि यताबाट निस्किहाल्नुपर्छ है त। ल म चाहिँ यतिखेर पलकत्तारतिर आइपुगेको छु है। एउटा कस्टमर भर्खरै ड्रप गरेको मैले। अब चाहिँ एकछिन यतापट्टि बस्नु पर्यो, यताबाट फेरि अर्को बुकिङ कताको आउँछ है। सर लाएर चाहिँ एक चक्कर लगाउनु पर्यो। अगाडिपट्टि पार्किङ छ, पार्किङतिर गएर बस्नु पर्यो एकछिन है। सर देख्न सक्नुहुन्छ कुल छ है यता चाहिँ। सर यस्तै छ यताको माहौल चाहिँ। यता अलि भिडभाड रहेछ आज, पार्किङ पनि खाली छ कि छैन। अगाडि चट्ट लाएर पार्किङतिर गएर एकछिन बस्नु पर्यो है। अब चाहिँ साँझ साँझ भइसक्यो है, घाम अस्ताउनको लागि घाम पनि मलिनो मलिनो भइरहेछ अगाडिपट्टि। सर लाएरै सबै यता पार्किङ त फुल छ त यहाँ त। यस्तै छ है। अब कताको बुकिङ आउँछ फेरि कता पुऱ्याउँछ होइन, केही थाहा छैन। त्यही भएर अगाडिपट्टि एकछिन बस्नु पऱ्यो, यसो चक्कर लगाउनु पऱ्यो। सर लाएर चाहिँ के गर्ने, यस्तै छ है साथीहरू आजको दिनचर्या पनि होइन। लगभग अब साँझ पर्न लाग्यो यतापट्टि। सर लाएर चाहिँ एकछिनमा अब रात परिहाल्छ है, आजको दिन पनि बितिहाल्छ। यसरी नै दिनचर्याहरू कटिरहेछ है गाइज मेरो चाहिँ। हजुरहरूको कसरी कटेको छ यसो कमेन्ट गर्नुहोला। कता कता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ है त। ए आफ्नो त यस्तै छ। अब यतापट्टि अगाडि पार्किङमा एकछिन बस्नु पर्यो यता है। पार्किङ अलि भिडभिड छ त यतापट्टि त, अलि अगाडिपट्टि हाल्नु पर्यो। यस्तै छ खजुर पनि फुलिरहेछ है, खजुरहरू पनि अब गर्मीमा यस्तै हो है। खजुर सजुर पाक्ने समय आउँदैछ। एकछिन यतापट्टि चाहिँ पार्किङमा हाल्नु पऱ्यो है त। एकछिन यता बस्नु पऱ्यो गाइज है। के गर्नु, यस्तै छ यस्तै छ। ल ओ my God, ल एकछिन चाहिँ म यतापट्टि पार्किङ गरेर बस्छु होइन। यहाँ धेरै बेर पार्किङ गर्न मिल्दैन फेरि, यहाँ फेरि अलिकति गाह्रो छ कि, त्यही भएर। गाइज म चाहिँ यतिखेर पलकत्तारभित्र छु है। फेरि म पलकत्तार आइपुगेँ होइन। पलकत्तारमा चाहिँ नाइट भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ भित्र म यो मदिनातिर छु है, रेस्टुरेन्ट एरियातिर। यहाँको चाहिँ नाइट भ्यू चाहिँ यस्तो छ है, यस्तो छ। झमक्कै रात परिसक्यो होइन। अब लाइटिङहरू बलेको छ, यस्तै छ है नाइट भ्यू चाहिँ। सर लाएर चाहिँ यो सबै रेस्टुरेन्टहरू छ। आज चाहिँ खासै भिडभाड छैन यहाँ चाहिँ। त्यही थर्सडे नाइट फ्राइडे चाहिँ अलि भिडभाड हुन्छ है यो एरियामा चाहिँ, नत्र भए अरू बेला भनेको यस्तै हल्का फुल्का चलिरहेको हुन्छ है। सर लाएर यताबाट बुकिङ आउँछ भनेर एकछिन घुमेको है। भर्खर एउटा कस्टमर ड्रप गरेँ यहाँनिर। यतापट्टि लाग्नु पऱ्यो अब यतापट्टि गाइस। यो यतापट्टि चाहिँ रेस्टुरेन्टमा खाना खानको लागि बसिसक्नु भएको छ है केही कस्टमरहरू। सर लाएर चाहिँ त लाइटिङ चाहिँ देख्न सक्नुहुन्छ है, यो ब्लूवाला लाइटिङ है, कस्तो राम्रो चाहिँ ब्लूवाला लाइटिङ सजावट छ यहाँनिर चाहिँ। सर ल यस्तै छ है त। यतापट्टि पनि भिडभाड छ हल्का फुल्का है, तर बुकिङ चाहिँ आएन, किन आएन खै। सर लाएर चाहिँ लाइटिङ चाहिँ है चट्ट लाएर यहाँ चाहिँ पैदल हिँड्नुपर्छ है, गाडीमा भन्दा पनि पैदल हिँड्नुपर्छ। एकदमै राम्रो लाग्छ, एकदमै चाहिँ हुन्छ नि फिलै अर्कै हुन्छ क्या। सर लाएर ल साथीहरू, ल अब यस्तै छ है आजको भिडियो पनि लगभग अब इन्ड गर्नुपर्ने हुन्छ, रात परिसक्यो होइन। अब बाहिर त खासै देखिँदैन, यहाँभित्र लाइटिङ साइटिङ भएर अलिअलि देखिएको छ। ल अब चाहिँ भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ है। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। म फेरि अर्को भ्लग लिएर आउने नै छु चाँडै नै गाइज। ल बाबाई, सी you.